मलाई मान्छे नगर्नु, मेरो चस्मा फुटोस्, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। भन्नुहोस् किन चरित्र हत्या गर्नुभयो मेरो?
अब चुप लागेर बस, अब चुप लागेर बस है, अब चुप लागेर बस, अब चुप लागेर बस।
र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको म।
के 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 यो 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 भनेर नगर्नु।
तपाईँले मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या।
र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ।
छ त यो धन्दा, यो धन्दा छ त, मजाले छ।
नगरपालिकालाई तिमीले जे पाए त्यो आरोप जुन लगाएर हिँडेको छौ नि नानी है, अब यसको जवाब दिन्छौ तिमीले।
चरित्र हत्या गर्ने सार्वजनिक रूपमा
प्रमाण दिनु पर्यो। लेटर हेडमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर हेड लगाइराख्नु पर्दैन।
न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो प्रमाण लिएर दिन्छौ पहिला, त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु।
प्रमाण सहित बोल्यो बहिनीले, यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु के बोलेको?
शैली यस्तै हो। ए बहिनी, जे पाए त्यो नबोल, जे पाए त्यो नबोल, जे पाए त्यो तिम्रो छ।
कस्तो जे पाए तपाईँ चाहिँ जे पाए बोल्न हुने? चरित्र हत्या किन गरेको मेरो? बोलाउँदा हुँदैन त्यो? गएर होटल व्यवसाय सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो।
नागरिकता बेचेको म कुरा गर्छु। यसो गर,
रञ्जन कुमार कोइराला मैले प्रमाण भिडियो सहित दिएको, मेरो साथमा पनि म आएको थिएँ।
ल ल,
किन त बाहिर जानु न, किन तपाईँले निस्किनु भन्ने? कसको सरले चढेको छ? नगरपालिकामा आएर बोल्न पाउँदैन? म आफै निस्किन्छु, मलाई मान्छे नगर्नु, मेरो चस्मा फुटोस्, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ।
आफैले खिचेको भिडियो होला नि, होइन?
मैले गुनासो छ भनेको छु, मसँग छ, आएको छैन।
छ्यापछ्याप्ती आइराखेको छ, छ्यापछ्याप्ती आइराखेको छ। अब त्यो कुरा सबै प्रमाण गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु।
हो होइन, तपाईँ पहिले प्रमाण पुऱ्याउनु न। सञ्जिता धमलाले प्रेस कन्फरेन्स कसलाई भनेर प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस् भन्दै ल, किन लिएको?
त्यो त मलाई नै भने हो, मलाई नै भने हो, भन्दै मलाई नै भने हो त्यो कुरा, मलाई नै भने हो, मलाई नै भने हो त्यो कुरा।
किन मैले जागिर खोज्न पाउँदिनँ? म पढे लेखेको मान्छे हो, मैले नगरपालिका पत्रकारिता पढेको छु, मलाई नगरपालिका पुलिस नो भन्नुहोस् किन चरित्र हत्या गर्नुभयो मेरो?
ल बहिनी, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस है, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, त्यहाँ चुप लागेर बस।
र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको म। बेइज्जती गर्ने अहिलेसम्म के कारवाही गर्नुभयो देखाउनु त?
अब तिम्रो
कति सूचना दिएँ मैले, के कारवाही गर्नुभयो देखाउनु त?
के के थोक कारवाही, के के थोक सूचना दियो तिमीले?
खोइ मैले चुरोट त्यहाँ बेच्दैछ भनेर दिएको, खोइ महेन्द्र कलेजको सटरमा बेच्दैछ चुरोट भनेर दिएको थिइनँ मैले, सार्वजनिक सुनवाई दिएको थिएँ, जेन्डाको दिएको थिएँ।
चुरोट कहाँ? त्यस्तो त्यो के अरे त्यो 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 तरिका, त्यो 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 एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
यो विषयमा फोकस गर्नुको कारण के हो? तपाईँले मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। प्रुफ नभए बोल्ने मान्छे म होइन।
तर दुईटा यो कुरा जुन छ नि, यौन धन्दाको कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ, होइन?
छ त यो धन्दा, यो धन्दा छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई जे पाए आरोप लगाएर जुन हिँड्नु भएको छ, होइन होइन, नगरपालिकालाई तिमीले जे पाए त्यो आरोप जुन लगाएर हिँडेको छौ नि नानी है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
के तपाईँले बचाउ गर्न खोज्नु भएको कि के हो यो त? बचाउ गर्न खोजे जस्तै लाग्यो मलाई त। नो नो, तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर, मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पर्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुरालाई प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याडमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर ह्याड लगाइराख्नु पर्दैन, लेटर ह्याड लगाइराख्नु पर्दैन, मैले लेटर ह्याड लाउनु पर्दैन, लेटर ह्याडमा लाउनु पर्दैन, बुझ्यौ?
के किन लेटर प्याडमा लेख्नु पर्छ, पर्छ, पर्छ। चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 नगर के प्रमाण दियो तिमीले?
तपाईँलाई दिएँ एउटा पनि काम गर्नु न तपाईँले। योभन्दा अगाडि 4-5वटा प्रमाण दिएको, एउटै काम गर्नु न।
के दियो तिमीले प्रमाण?
मैले बोलाउनु, सुरक्षा भाइलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त?
के दियो, के दियो, के दियो तिमीले?
मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु।
त्यहाँ त्यो उसलाई प्रशासनलाई बोलाऊ, प्रशासनलाई बोलाऊ, के प्रमाण दिएको रहेछ हेरौँ।
ल ल दिएको छु। योभन्दा अगाडि मैले स्वास्थ्य महाशाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल गर्न पाइँदैन, मेडिकल व्यवसायहरू बोलाएको स्वास्थ्य महाशाखालाई बोलाउनु।
यहाँ त्यो के अरे, यहाँ आउनु।
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु मजाले, सूचना नदिने मान्छे होइन म। आउँदा आइहाल्छ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, मिडियाबाजी नगर्नुहोस्।
अब प्रमाण कसले
तपाईँले अरू त कसले लेखेको छ मेरो यस्तो? कति पछि लाग्नु भएको हौ बोल्न त अरू कुरा नि बोलेको थिएँ त।
भोट के के बोले तिमीले?
गरेर भोलिसम्म गरेर देखाउनु ल।
के के बोलेको बहिनी?
चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, डेन्ड्राइट बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, डेन्ड्राइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गर्नुला। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ। कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेरो संयोजक भन्दै कसलाई भन्दै हिँडेँ? तपाईँको बारेमा जे पाए त्यही लेखिदिनु। म
कसले प्रमाण बेच्यो, कसले चाहिँ नि होइन, कसले चाहिँ नि के अरे खैनी बेच्यो, कहिले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
बेचेको छ
तर
ठुलो कुरा हो किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
नागरिकता बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर आउनु है, त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु।
तपाईँको शैली गलत भयो नि त। प्रमाणसहित बोल्यो बहिनीले, यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु के बोलेको?
शैली यस्तै हो, शैली यस्तै हो, शैली यस्तै हो।
के बोलेको?
तिमीले माफी माग्छौ माग्दैन, अब हेर्छु म, होइन?
तपाईँले चाहिँ माग्नुहुन्छ कि म हेर्छु, मेरो चरित्र हत्या गरेको छ, मेयर कति समझदार हुँदो रहेछ।
अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु।
3-3 चोटि 4-4 चोटि योभन्दा अगाडि पनि पत्रकार भन्दै बहिनीले कसले राम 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 राम।
के रे?
राई लिम्बूको चिनेर कोठामै मुद्दा मिलाउने, रमेश राईको मिलाएको होइन। मैले त भान्सोकमा चुरोट खाँदैछ कर्मचारी भनेर नि दिएको सूचना।
चुरोट कसले खायो? भानुचोकमा चुरोट खान के रे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ होइन?
ठुलो गर्यो।
ठुलो अपराध गरेछ। भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ। के रे ए के रे के लेखेर दिएको थियो रे बहिनीले अस्ति?
सुदर्शन दाईलाई बोलाउनु, सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने स्ट्याटस मात्रै लेख्ने
के थोको दियो? के थोको दियो? के थोको दियो? मलाई भन्नुपर्छ नि त, किन सुदर्शनलाई दिइराख्नु?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ फोन उठाउने बानी छ, मेसेज हेर्ने बानी छ,
मलाई भन्नुपर्छ सुदर्शनलाई। म्यासेज किन हेर्नु?
अनि फोन उठाउने बानी छ।
तिम्रो के अरे तिमी जस्तो मान्छेको म्यासेज
म पनि स्ट्याटस नै लेखिदिएको थिएँ त, मैले छोडिदिएको छु है भनेर। आफै मात्र राम्रो गर्नु चाहिँ भएन क्या।
जे पाए त्यो म्यासेज हेरिँदैन, दोष नपाउनु बहिनी।
कसो जे पाइदिएको छ तपाईँ आफै बेरुजुको कुर्सीमा बसिरहनु भएको छ, यत्रो बेरुजु गरेर
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
किन नगर्नु? बेरुजु खोइ, बेरुजु किन आयो देखाउनु?
बेरुजु त रुजु गर्छ।
तपाईँले एडिबीको गर्छु भनेर कति बोल्नु भएको थियो, खोइ गरेको?
म आउनु गर्दैछु, गर्दैछु।
बोल्ने मात्र ट्याउ ट्याउ ट्याउ, मान्छेले बुझ्न थालिसक्यो।
ए बहिनी, जे पाए त्यो नबोल, जे पाए त्यो नबोल, जे पाए त्यो।
अब कस्तो जे पाइदियो तपाईँ चाहिँ जे पाइ बोल्दा हुने चरित्र त किन गरेको मेरो?
तिम्रो चरित्र छ?
बोलाउँदा हुँदैन थियो,
चरित्र हुने मान्छेले यस्तो बोल्छ?
किन तपाईँले त्यस्तो गरेको? बोल्छ ऐया भएपछि आँखा हुन्छ। यसरी बोल्ने हेप्ने?
यस्तो बोल्छ?
मसँग छ प्रमाण, तर तपाईँलाई दिन्न।
के छ प्रमाण?
छ छ मसँग।
के छ प्रमाण? नहुने कुरा। अब प्रमाण लिएर आउनु, अब प्रमाण लिएर आउनु।
के गर्नु? एन्सर दिनुहोस् यहाँ मलाई। किन चरित्र हत्या गरेको? अरूका मुद्दा ल्याएर यहाँ मिलाउने, एउटा चेली बेटीलाई पटक पटक खेद्ने,
के भनेको थियो?
जे लेख्दै हुन्छ त्यही भनेको। दुनियाँले मान्छेले के भने सङ्गीता त हावा बोल्ने रहेछ भन्ने बनाउन खोजेको?
होइन, कसलाई? तपाईँ दुनियाँलाई थाहा छ त्यो। अब यो जुन हावा जुन बोल्यो नि, अब यसलाई चाहिँ हामी तल लाउँछौँ, यसलाई तल लाउँछौँ क्या।
हेरौँ न, हेरौँ हेरौँ न, हेरौँ हेरौँ।
यो जे पाए त्यही बोल्दै बोल्दै गएर अब यहाँसम्म यहाँसम्म कुरा छ कि यहाँसम्म सुन्नु, सुन्नु, यहाँसम्म कुरा, यहाँ सुन्नु न।
सरी, तपाईँको छोरीको विषयमा बोलौँ? हावाकै प्रमाण बिना नबोल्ने मान्छे भएर नबोलेको नलेखेको तपाईँको छोरीको बिहेको बोलौँ?
तपाईँले लास्टमा गएर केसम्म कुरा गर्नुभयो भन्दाखेरि नि, होइन, केसम्म कुरा गर्नुभयो भन्दाखेरि लास्टमा गएर चाहिँ नागरिकता बेचेकोसम्म आरोप लाउनु, होइन, नागरिकता बेचेकोसम्म आरोप लाउनु,
म दिन्छु छ त। नागरिकता बेचेको यो नभएको मैले खुल्याम भनेको सही हिसाबले गएर होटल व्यवसाय सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो।
नागरिकता बेचेकोसम्म कुरा गर्नु।
रञ्जन कुमार कोइराला मैले प्रमाण भिडियो सहित दिएको, मेरो साथसँग पनि म आएको थिएँ है।
त्यसो गर्दैन। ल ल,
स्थानीय क्षेत्राधिकारीहरूको पहिले कारवाही गरेर देखाउनुहोस्, त्यस पछाडि म त्यो प्रमाण तपाईँलाई चाहिँ दिन्न है। छिडियो साहबलाई, न्यायाधीशलाई दिन्छु, छिडियोलाई दिन्छु, तपाईँलाई दिन्न।
कसलाई कसलाई होइन, तपाईँले ल्याउनुपर्छ।
तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँको क्षेत्राधिकार पर्दैन।
त्यसरी चाहिँ हाम्रो तपाईँ
मेयरको क्षेत्राधिकार एकछिन पढ्नुहोस् ल प्लिज,
मेयरको क्षेत्राधिकार पर्दैन। हाम्रो नगरपालिकाभित्र कसैले चाहिँ नागरिकता बेच्दैछ भने
पढ्नुहोस्। के गर्नु भएको छ अहिलेसम्म? कुन कर्मचारीलाई कारवाही गर्नु भएको छ?
हाम्रो नगरपालिकाभित्र होइन, हाम्रो नगरपालिकाभित्र,
ल गरेर देखाउनु, 2 दिनभित्रमा गरेर देखाउनु। मैले देखाएँ 4टा सूचनाको गरेर देखाउनु, भोलि दिन्छु।
हाम्रो नगरपालिकाभित्र कसैले नागरिकता बेच्छ भने त्यसलाई दण्ड के अरे तपाईँको चाहिँ सोझाइ गर्ने अधिकार हामी।
सुरुमा अरू गरेर देखाउनु न सूचना।
बढ्ता कुरा नगर्नु, धेरै बढ्ता कुरा नगर्नु है, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा गर्दै नगर्नु।
किन पर्दा? यो त कम हो, बोलेकै छुइनँ मैले त। नो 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 नो, स्टन्टबाजी गरेर फेसबुक किन आउनु पऱ्यो भन्नु न त, कारण भन्नु न।
कुरा बुझ्यो नि?
म मेयरले बोलाउनु, म कुरा गर्न आएँ, किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ? किन यो नगरपालिका हुँदैन?
हामी बोल्दै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
बोलिसक्नु भयो त, निस्किनु नि त।
किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेरो साहबसँग त्यसै ठाडै बात हुन्छ
कस्तो ट्याक्टाहरू उहाँले त्यसो गर्न पाउँछ?
भएपछि
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकार
हामी नागरिकले बोल्दै
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकेको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल्नु
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल बाहिर। यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ।
किन म नगर किन तपाईँले पुलिसहरू ल्याएर निकाल्नुपर्छ?
सुन्नु न, तपाईँ राम्रो निस्किनु, अरू पनि काम हुन्छ
म राम्रो निस्किहाल्छु।
पुलिस लगाएर निकाले पत्रकारलाई।
यहाँ।
यो कहाँको नियम हो?
ए बहिनी, बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन नहुँदैन?
यहाँ त यत्रो
म
बाहिर
नगर जबरजस्ती नगर्ने, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
आफै निस्किन्छु, म आफै निस्किन्छु, म आफै निस्किन्छु। सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन। चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र? निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै
निकाल न, निकाल
भन्नुहोस्, बोल्न पाउँदैन
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल, निक्लिनु, बाहिर
किन निस्किनु? किन तपाईँहरूले पुलिस ल्याएको दादागिरी शैलीमा
कुरै सकिएको छैन यार, कुरै सकिएको छैन।
ए बहिनी, निकाल्नु,
बाहिर निस्किनु?
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न पाउँछ।
बात
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो,
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु।
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु, पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किन
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल्नु समाधान।
तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
ल निस्किनु, आफै निस्किनु, आफै आफै निस्किनु,
किन त बाहिर जानु न, किन तपाईँले निस्किनु भने निस्किनुहुन्छ?
तपाईँहरू पहिला बाहिर जानुहोस् न, हामी
कस्तो करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त, आफै निस्किनु, निस्किनु।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ऊ बाहिर बस्नु, यहाँ हल्ला ऊ अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल, बाहिर निस्किनु, बाहिर निस्केर बस्नु, बाहिर बसेर आउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको म जान्छु।
ल उसले कुरा गर्दै गर्नुहोस् न, कुरा
हुँदैन,
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो
त्यत्तिकै भित्र त गर्न पाउँदैन नि त।
यहाँ बसेको
नैतिकता।
बोल्नै पनि नपाउने, पुलिस ल्याइहाल्ने भने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ।
कस्तो दादागिरी
बोल्ने तरिका पनि हुन्छ,
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझेन।
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भइहाल्छ।
म आफै जान्छु, म आफै जान्छु। पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। म आफै जान्छु, म आफै जान्छु। किन जानु पर्यो मलाई? कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु। सबै छोड्नु, मलाई छोड्नु, नो टच।
आफै निस्किनुहोस् न,
किन म अपाङ्ग हो र? म निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
गो। के हो यो तपाईँको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो हिँड्नु? तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु बाहिर। जे भन्नु त्यही के ल पक्र्नु, मेरो चरित्र हत्या मेरो पक्र्नु, ल मेयरलाई पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। तपाईँ जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू। के गरेर बसेको?
जानु, म निस्किन्छु। बोलेर पाउने हुन्छ? यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ यहाँ।
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो? मात्र हो यो।
जे पाइले लेख्नेहरूलाई
निकाल्नु के अरे ऊ निकालेर लानु उता बाहिर।
म आफै निस्किन्छु। सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ। तपाईँहरू जानुहोस्
जानु, नछुनु मलाई। जानु, बाहिर जानु पहिले, म आफै निस्किन्छु। बाहिर जानु, म निस्किन्छु।
तपाईँहरू को निकाल्ने?
जानु बाहिर।
मेयरले त्यत्रो दादागिरी देखाउने?
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने
यो तिमीहरूको घर होइन है नानी, हो घर होइन तिमीहरूको, ल तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार रक्सी भट्टी होइन है, त्यहाँबाट लैजाऊ
जानु, जानु बाहिर। तपाईँ जानु न बाहिर। को न बाहिर हिँड्नु? बोलेर नपाउने भन्ने हुन्छ दादागिरी? बोलेर नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु।
निस्किनु न, निस्किनु न,
मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै निस्किन्छु।
लगेर जानु,
तपाईँहरू जानुहोस् न, सुन्नु भएन?
म निस्किन्छु, मलाई नघेर्नु,
लगेर जानु,
मलाई नघेर्नु।
ल जानुहोस् आफै।
म सबैजना बाहिर जानु, म आफै निस्किन्छु।
लगेर जानु, लगेर जानु।
पुलिस यहाँ आउनु भएन, पुलिसको यहाँ भन्नु भएन।
महिला प्रहरी लगेर जानु उसलाई बाहिर, धेरै हुन्छ।
निकाल
बाहिर जानु, म निस्किन्छु है।
यो को हो?
निकाल बहिनी,
मलाई नछुनु है, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले अशान्ति गरेको छैन,
के लाग्दैन, तमासा
नो, गएर यहाँ मसँग केही छैन,
गर्ने हो, तिमीहरूको घर हो यो रक्सी भट्टी हो, रक्सी भट्टी हो यो।
बाहिर जानु, म निस्किन्छु, निस्किन्छु। जानु न बाहिर। मैले के गरेँ त?
सजिला।
पुलिसमा मैले के गरेको छु? बोलेर पाउने खाना बोलेको छु भने आएर बाहिर जानु, म निस्किन्छु।
ए त्यहाँ महिला प्रहरी लगाउनु
पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ। यही बस्छु, मेरो नगरपालिका हो। बाहिर जानु, म निस्किन्छु भने पुलिस वरिपरि भएर निस्किँदिनँ।
हुँदैन, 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 धेरै धेरै हल्ला बन्दैछ, लगेर चाहिँ जानु
यो दादागिरी नगर्नुहोस्। जानु बाहिर, म निस्किन्छु। बाहिर जानु। पुलिसहरू वरिपरि घेराबन्दी गरेर म निस्किन्छु।
अब के अरे
फेरि यति कुरा हेक्का रहोस्।
यो प्रमाण पेस गर्नु
म निस्किन्छु, मलाई तानेर नलानु, नतान्नु मलाई, म आफै निस्किन्छु।
के अरे
निस्किन्छु म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है। म आफै निस्किन्छु, मलाई नतान्नु। म आफै निस्किन्छु, नतान्नु भन्ने चाहिँ यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुटोस्, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा यति हो।
लाग्दैन पुलिसलाई काम लैजाऊ, दङ्गा फसाद गर्छ जहिले आएर।
म निस्किन्छु, आफै छोड्नु। म आफै निस्किन्छु, मलाई नतान्नु है।
के अरे त्यहाँ कहाँबाट आएको?
मेरो चस्मा ल्याउनुहोस्, कसले चस्मा ल्याउनुहोस्। बिग्रेको पनि ठिक हुँदैन। को को छ यहाँ? सबै भिडियो हुन्छ, सबै
दादागिरी गरेर हामीलाई गलत्याएर निकालेको।